हेलो, नमस्ते, good morning from Abu Dhabi. म सोम, यता हाम्रो विक्रम। आज पनि हामी भ्लग बनाउन आइरहेका छौँ। आज पनि हाम्रो छुट्टी, दुईजना दाजुभाइ फेरि सँगै आइयो। आज पनि हाम्रो यो भ्लग स्पेसल बन्नेवाला छ।
नयाँ जोस, नयाँ जाँगर।
नयाँ जोस, नयाँ जाँगरको साथमा हामी फेरि पनि अबुधाबी आइपुग्यौँ। अब हाम्रो प्लानहरू के के हुन्छ भन्ने कुरा तपाईँहरू किप इन टचमा भइराख्नु होला। आज हाम्रो बेलुकासम्ममा भिडियो अपलोड नभए भोलिसम्म पनि भइसक्छ। तर आज हाम्रो भ्लग पहिलाको भन्दा पनि खत्रै हुनेवाला छ।
झक्कास।
झकास हुनेवाला छ। आज मोर मोर प्लानिङको साथ आइरहेको छौँ हामी। हामी चाहिँ आज पनि साथीको रुममा जाँदैछौँ। हाम्रो विक्रम ब्रो अगाडि बढिरहनु भएको छ। यो अबुधाबीको मर्निङ भ्यू हो यो चाहिँ। हामी अहिले अबुधाबी मलमा आइपुगेका छौँ, तर अब अबुधाबी मलभित्र चाहिँ पुगेनौँ। अब हामी यहाँबाट बाई वक साथीको रुमतिर जाँदैछौँ। अब हामी सपिङ गरेर हामी चाहिँ हिँड्यौँ है यहाँबाट। आजको लागि स्पेसल आज पनि पोर्क नै हो। विक्रम सर चाहिँ यता कनेक्ट गर्दै हुनुहुन्छ। कहाँ के मिलेन हौ?
यस्तो खै यो connection DJI device not found.
त्यो भनेपछि अपडेट अस्ति कस्तो अपडेट गर्नुपर्ने भयो, यसलाई अपडेट गर्नु पऱ्यो। हाम्रो सरले चाहिँ यता बनाइसकेपछि हामी फेरि कन्टिन्यू हामी उहाँ पारी जानुपर्ने छ। यहाँ हामी हिँड्दै जाने हो पारीसम्म। यहाँ चाहिँ रातो बलिसक्यो। रातो बलिसकेपछि हामीले बाटो क्रस गर्न पाउँदैन। यतापट्टि ग्रिन छ, रातोमा पऱ्यो भने झ्याम्मै हान्छ फाइन चाहिँ। खाना खाएर अब चाहिँ ग्रान्ड मस्कको यात्रा गर्दैछौँ। बाहिरको चाहिँ मौसम धेरै नै सफा सुन्दर, आज चाहिँ एकदमै बवाल छ। अब हाम्रो यात्रा हुनेछ ग्रान्ड मस्कसम्मको। खाना टन्न खाइयो, भुँडी फुट्ने गरी।
मासु खायो, अब टन्न लाएर अब हामी गइन्छ ग्रान्ड मस्क।
ग्रान्ड मस्कमा गएर के प्रे पनि गरिदिने,
घोप्टिदिने।
अघि दुईजना थियौँ, अहिले चाहिँ ग्याङ जोडिएर यिनीहरूका बुढाबुढी पनि जोडिए हामीसँग है।
क्या करूं मैं, मर जाऊं?
यिनीहरूका बुढाबुढी कहीँ गए पनि छोड्दैनन् हो। के
ए रहा नहीं जाता।
त्यस पछाडि हजुर दिदी भाइ
क्या बोला तूने?
त्यो भन्न हुँदैन है, पाप लाउँछ। त्यस्तो अरू सानो लगायौँ, बुढीलाई नै दिदी भाइ भनिदिने, यो भएन नि त, यो त अति भयो।
बात तो सही है।
अति। राजु, तेरो बहिनीलाई के उसले त दिदी भनिदिन्छ त, अनि तेरो बहिनीलाई दिदी भनिदिन्छ त। बस स्टेसन जाँदैछौँ। यहाँ साथीहरूले रिचार्ज गर्न लाइन बसिरहेको छ है। रिचार्ज यो कार्डमा 10 रुपियाँ हाल्नुपर्ने हुन्छ। ब्यालेन्स चेक गर्न गइरहेको छु, कति छ ब्यालेन्स होइन, 6 रुपियाँ 83 पैसा रहेछ यार। बस आयो है, 94।
अगाडिबाट चढ्ने कि?
हाम्रो यात्रा ग्रान्ड मस्कतिर हुँदैछ। बसमा बसेर सार्वजनिक यातायातमा आरामसँग बसेर आफ्नो तरिकाले जान पाइन्छ। यहाँ कुनै भिडभाड छैन। फाइनल्ली हामी चाहिँ आइपुग्यो है, यहाँ ग्रान्ड मस्कमा आइपुग्यो। अब हामी भित्र जाँदैछौँ, यात्रा हाम्रो भित्रको हुँदैछ। र ग्रान्ड मस्क पछाडि तपाईँहरू हेर्दै गर्नु होला, एकदमै रमाइलो छ। एकचोटि घुम्न आउन लायकै ठाउँ हो यो पनि। तपाईँहरू यदि अबुधाबीमा हुनुहुन्छ भने एकचोटि आउनुहोस्, तपाईँहरूको लागि घुम्न लायक ठाउँ नै हो यहाँ पनि। जस धेरै नै रमाइलो छ, धेरै नै राम्रो छ। मान्छेहरूको एकदमै भिडभाड हुन्छ यहाँ। यहाँ यिनीहरूका दिदीभाइले आज के के गर्दैछन् त अबुधाबीमा भनेर हामी तपाईँहरूलाई पुरा भिडियो देखाउँछौँ। म चाहिँ अहिले अबुधाबीको ग्रान्ड मस्कमा छु। यहाँ धेरै चाहिँ हामीले एक्सप्लेन गर्न नपाउने रहेछ, त्यो भएर थोरै थोरै मात्र। तपाईँहरू पनि आउनु होला यहाँ। तपाईँहरूसँग टाइम छ भने अबुधाबीमा आउँदा एकदमै राम्रो, यो एकदमै घुम्ने ठाउँ हो सबैजनाले, टुरिस्ट प्लेस पनि। र यो अबुधाबीको शेख जायद भनेपछि यहाँको पहिलो राजा उहाँको स्मृतिमा बनाएको हो है यो चाहिँ। यहाँ धेरै बोल्न चाहिँ नपाउने रहेछ। भित्र छिरेको ग्रान्ड मस्कबाट यो भित्रको डेकोरेसन हो है यो चाहिँ।
We can't come here yet.
यहाँबाट गाइजहरू तल गइरहेछ है। तल गएर हामीले रजिस्टर गरेर अनि आउने हो। यहाँबाट यो पुरै माथिको डेकोरेसन भएको है। तल अब हामी ग्रान्ड मस्कभित्र जानको लागि रजिस्ट्रेसन गर्नुपर्ने भयो। रजिस्ट्रेसन गर्नको लागि अहिले हामी लाइनमा जाँदैछौँ। अगाडि अगाडि गएपछि हामी 5जनाको रजिस्ट्रेसन गरेर त्यसपछि हामी ग्रान्ड मस्कभित्र छिर्छौँ। किप इन टचमै भइराख्नु होला। भित्रपट्टि हाम्रो मनिष ब्रोले, हाम्रो दिदीको भाइले रजिस्टर गर्दैछ यता होइन? दिदीको भाइ रजिस्टर हुँदैछ नि होइन? यो शब्द त भाइरलै हुने भयो कि अब। उनीहरू क्युआर लिएर अगाडि भित्र जान लागेको है। उनीहरू चाहिँ गइसक्यो भित्र, हामीसँग क्युआर छैन। अब हामीले चाहिँ फलो गर्ने 5जनाको रजिस्ट्रेसन उनीहरूले गर्यो, हामीसँग इन्टरनेट नभएर रजिस्टर पनि भएन। म अगाडि गएर यहाँबाट अगाडि भित्र छिर्छौँ। र हाम्रो विक्रम ब्रो पनि फटाफट फटाफट हिँडिरहेको छ, म पनि पछाडि फलो गरिरहेको छु। यिनीहरू पुगे चाहिँ कहाँ यार? मेरो माइक्रोफोन निकालिदियो, अनि जाँदाखेरि लिएर जानेहरू यो चाहिँ एक्जिटबाट है। हो कि यहीँ पो हो यार, कसरी बनाएको भन्ने। अहिले हामी चाहिँ भित्र आइपुग्यो। यहाँबाट चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ है शेख जायद ग्रान्ड मस्क एकदमै ठुलो छ है। ड्रेस कोडहरू पनि छ है, तपाईँहरू पछि आउनु छ भने ड्रेस कोड हेर्नु होला। यो चाहिँ फुल लगाउनै पर्छ। सुल्तान अल नयन। यो चाहिँ मेरो दोस्रो भिजिट हो, हाम्रो साथीहरूको चाहिँ पहिलो भिजिट।
मेरो 5 वर्षमा पहिलो भिजिट हो।
मेरो 5 वर्षमा पहिलो भिजिट होइन, कतिचोटि आउने भन्दा भन्दा बल्ल आज मेसो मिल्यो। हाम्रो दिदीको कतिौँ भिजिट अरे यो? दोस्रो भिजिट हो भनेपछि म जस्तै रहेछ।
पहिलो भिजिट त मेरो र के अरे
मनिष
दाइको पनि।
आफ्नो पनि पहिलो भिजिट होइन? एकछिन मनिष दाईको चाहिँ के, भाइको चाहिँ के पहिलो भिजिट कि दोस्रो? ए यिनीहरूका परेवाका जोडी हेर छुटिँदै छुटिँदैन यिनीहरू कति मिलेको हो। खोजिदिए पछाडि हामी यहाँ भित्र छौँ। भित्रबाट आवाज चाहिँ धरधर धरधर धर आउँछ होला। यो चाहिँ भित्रको एकदमै राम्रो दृश्य छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट उता सबै बाह्रै बार बाह्रै बार लगाएको रहेछ। मेन त अब यो बिचको सबैभन्दा ठुलो यही हो। अब हामी त्यहाँ पनि जान्छौँ। यो बाटो चाहिँ हामी निस्किने बाटो, अघि यताबाट भित्र आएका छौँ, अहिले हामी एक्जिटतिर जाँदैछौँ। यो चाहिँ एक्जिट जाने बाटो। उहाँ साथीहरू उहाँ कुनामा कुरेर बसिराखेको छ। यतै दुईजना ज्वाइँ जेठान चाहिँ हामीलाई कुरेर बसिरहेका छन्। हामी चाहिँ बाहिर निस्क्यौँ अब। ल जाउँ जाउँ जाउँ। ज्वाइँ र जेठान हामीलाई कुरेर बसिरहेछन् है। एक्जिट भएर आएपछि यहाँबाट तिनवटा झलक देखिने रहेछ है। यो एकदमै एक्सपेन्सिभ लागेको छ। अब हामीलाई चाहिँ अब थकित भन्दा पनि अब भोक त लागेको छैन, अघि दुई पाथी भात खाएको।
अब दुई बाती भात खायौँ। अब पानीको एकदमै मेन भनेको पानीको समस्या भयो हामीलाई। यतापट्टि यिनीहरूको जाने चाहिँ गाडी यो हो। यसमा चाहिँ काठमाडौँ 5 दिराम गाइस, 5 दिराम है, 5 रुपियाँ है, 5 रुपियाँ। दिदीले 5 रुपियाँ दिने है, 5 रुपियाँ है भाडा है गाइस, भाडा भाडा
भाडा भाडा 5 रुपियाँ होइन, दिराम।
5 दिराम है भाडा है। यो चाहिँ अब म चाहिँ कन्ट्र्याक्टर है गाइस।
ल, अब हाम्रो यात्रा पनि लगभग सकेको जस्तो छ।
मनिषा देखेन होला।
मनिष कता गयो? मनिष दिदीको भाइ चाहिँ दाइ चाहिँ कता गयो यार? हे दिदीको दाइ कि भाइ यार देख्दैन पाएर हैरान छ यार।
यो गाडीले अब कहाँ
आयो कि अनि मैले भन्न त त्यहाँबाट यहाँ धेरै हिँड्नु पर्दैन भनेर भएकै लाग्छ गाडीमा चढ्ने भनेर, ए होइन
कुरेर, अझ कुरेर।
मैले भनेको त त्यहाँबाट यहाँ आउन कति बेर लाग्थ्यो र अनि ए फ्रीमा पाएँ भनेर। फाइनली हामी शेख जायद मस्कभित्र घुमेर हामी फर्किँदैछौँ। अघि जुन बाटो गयो त्यही बाटो फर्केको अहिले चाहिँ। अब
जम्नु जम्नु
यहाँबाट फर्क्यौँ। कस्तो भयो केटा तेरो एक्सपिरियन्स?
एकदम रमाइलो भयो आज।
विक्रम कस्तो भयो एक्सपिरियन्स?
हजुर। ए बाबा, दामी, सुपर, एकदम दामी।
बवाल भयो। अब नेक्स्ट डेस्टिनेसन कहाँ हो हाम्रो?
हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो डेजर्ट सफारी हुनेवालामा छ। त्यसमा हाम्रो साथ दिँदै हुनुहुन्छ राजु सर।
त्यसको लागि हामीले 2 दिनको छुट्टी लिनुपर्ने हुन्छ, या त फेर एक दिनको लागि चाहिँ निद्रामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ।
अर्कोचोटि हामी केटा केटा
किन भन्दा हामी चाहिँ डेजर्ट सफारी गएर आउँदाखेरि यहाँ आउँदाखेरि 11 बज्छ होइन केटा? 11 11:30 12 नै बज्छ, रातिको 12 नै बज्छ लगभग भनौँ न 11 बज्छ।
रातिको
आएर हामी एक दिन एडजस्ट मिलाएर अब त्यहाँ एक दिन चाहिँ सुत्नको लागि एडजस्ट गरेर जानुपर्छ।
घन्टा ड्युटीमा जानुपर्छ।
जस्तै युनिफर्महरू लिएर आएर हेर्दै राख्ने बिहानमै।
मलाई त एडजस्ट गर्नु पर्दैन, एडजस्ट गर्ने तिमीहरूले हो।
मैले किन भन्ने कुरा बुझिसकेँ।
त्यो भएर एक दिन चाहिँ
कानमा रुई लाउनु पर्छ तपाईँले।
रुइले काम गर्दैन।
रुईले काम गर्दैन।
नत्र यस्तो गरिदिने, यिनीहरूको दाजु के अरे दाजु बहिनीलाई माथि पठाइदिने
कानमा रुई लाउँदा नि सकेन भने नाकमा रुई लाउने, नाम राम्रो राम्रो।
होइन, एक दिनको लागि एडजस्टै गरेन अनि यिनीहरू कोठा ठुलो छ नि त, अनि हामी भुइँमा पुर्लुङ्गै पठाइदिने। अनि ल अबको नेक्स्ट डेस्टिनेसन चाहिँ डेजर्ट सफारी है। बोकाहरू पुरै लिफ्ट युज गरिरहेको छ भर्खर भर्खर यो केटाहरू भएर है, यस्तो नि हुन्छ यार।
लिफ्टमा हिँडे हामी
म त हिँडेको छु त अनि ए
हिँडेको छौँ त,
लिफ्टमा बसेर अनि यस्तो भर्खरको यो केटाहरू भएर ल्याएर
हामी हिँडिरहेकै छौँ त,
हामी पनि हिँडेको छौँ।
त्यो लिफ्ट हिँडिरहेको छ नि त
हिँडिरहेकै छौँ त हामी।
हो। भेट्यो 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 टुक्रे।
साला टिकटक बनाउने भनेको टिकटक पनि बनाइएन, फोटो खिच्यो भने फोटो पनि खिचिएन, घुम्न घुम्यो, भिडियो बनाइयो।
आइफोनले बिगारेको सबैभन्दा पहिला, सबैभन्दा ठुलो कुरा चाहिँ आइफोनले आइफोन ओन गर्दाखेरि हो। मलाई रिस उठ्यो, अब मैले आइफोन किन्दैन, मेरो पनि लाउँदैन है। तर आइफोन किन्नको लागि चाहिँ के भन्छ त्यो के भन्छ के बस्ने र जमानी बस्ने चाहिँ राख्नुपर्छ। फाइनल्ली मैले मेरो बाइक पनि फेला पारेँ है। भित्र एलाउड नहुने रहेछ यसलाई, हामीले अघि जाँदाखेरि एलाउड गरेन, राखेर गएको थियौँ। अहिले चाहिँ अब एक्जिट हुने बेलामा दिने रहेछ। यो पर्फ्युम। अब हामी निस्किने होइन त।
Put it on the glass. Put it on the glass. Down the center. You wanna really get a picture without.
यहाँ कत्रो छ, यहाँ के के छ भन्ने पुरै बनाएको रहेछ। यसको प्रोजेक्ट चाहिँ खतरा। मलाई एक दिनको गाइड पे गऱ्यो भने म फेरि आउँछु तपाईँ। हामी चाहिँ फाइनल्ली बाहिर पनि निस्क्यो। ल जाउँ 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 जाउँ। जाउँ यो भित्रबाट। बस पनि वेट गरिरहेको रहेछ। फाइनली हाम्रो शेख जायद घुमाइ पनि भयो। तपाईँहरू पनि घुम्न आउनु होला, तपाईँहरूसँग टाइम छ भने एकचोटि सबैजना आउनु होला। त तपाईँहरू आउनुभन्दा अगाडि मलाई पनि इन्फर्म गर्नु होला।
क्या सोच है रे तेरी।